यो आन्दोलन जारी रहनेछ। हामी पत्रकारहरू सडकमा छौँ। यतिखेर आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णले साथ सहयोग दिएर यो आन्दोलनलाई अझ थप सशक्त बनाउँदै सुरेश रजकको न्यायका लागि सम्पूर्णले साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ।
प्रेस स्वतन्त्रताको सम्मान गर। पत्रकार सुरेश रजक अमर रहून्। पत्रकार सुरेश रजक अमर रहून्।
राज्यमा भएका व्यवस्था परिवर्तनका लागि हुने जुनसुकै आन्दोलनमा पनि पत्रकारहरूले गरेको बलिदानपूर्ण सहयोग र बलिदानपूर्ण जुन ढङ्गले पत्रकारहरू सडकमा आएर यो रिस्क मोलेर पत्रकारिता गरिरहँदा उनीहरू नै सुरक्षित छैनन् भने राज्य व्यवस्था कसरी परिवर्तन हुन्छ?
पत्रकार सुरेश रजकको हत्यारालाई कारवाही गर।
आन्दोलनकारीले पनि यो विषय सोच्न जरुरी छ।
प्रेस स्वतन्त्रता जिन्दाबाद। पत्रकारमाथिको आक्रमण बन्द गर। पत्रकारमाथिको आक्रमण बन्द गर। पत्रकार सुरेश रजक अमर रहून्। हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। पत्रकार सुरेश रजकको हत्यारालाई कारवाही गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रताको सम्मान गर। आन्दोलनका नाममा अराजकता बन्द गर। अराजकता बन्द गर। हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। प्रेस स्वतन्त्रताको सम्मान गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद। पत्रकारमाथिको आक्रमण बन्द गर। पत्रकारमाथिको आक्रमण बन्द गर। पत्रकार सुरेश रजक अमर रहून्। हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। प्रेस स्वतन्त्रता जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद।
नेपाल पत्रकार महासंघको फोरमले 70 वर्ष पुरा गरेको उपलक्ष्यमा आज हामी साँझ दीपावली गरेर पत्रकार महासंघको स्थापना दिवस मनाउन गइरहेका थियौँ। तर दुःखका साथ भन्नुपर्छ, आज हामीले स्थापना दिवसकै दिन पारेर एकजना न्यायप्रेमी पत्रकारलाई जिउँदै कोठामा थुनेर मारिएको विषयमा लिएर आज हामी एकजना पत्रकारको न्यायको निम्ति, एउटा लेख्ने पत्रकारको न्यायको निम्ति आज सडकमा आउनु परेको छ। यो दुःख क्षणमा हामीलाई साथ सहयोग गर्नुहुने झापाली पत्रकारहरू, नागरिक समाजहरू, मानवाधिकार कर्मीहरू र सबै पत्रकार सङ्घ सङ्गठनहरूप्रति नेपाल पत्रकार महासंघ झापा हार्दिक आभार प्रकट गर्दछ। हामी अत्यन्तै छोटो समयमा सांकेतिक रूपमा एकजना लेख्ने पत्रकारलाई एउटा कोठामा थुनेर मारिएको घटना हामी दुनियाँलाई थाहा छ, हामीले सुनेका छौँ, हामी दुनियाँले देखेका छौँ। यो कुरा कुनै पनि हालतमा छुप्नेवाला छैन। एकजना पत्रकारले आन्दोलन गर्नेहरूको भिडियो खिच्दै गर्दा भिडियो खिचेकै नाममा एकजना पत्रकारलाई कोठामा थुनिएर जिउँदै जलाइएको छ। यो क्रूरतापूर्ण हत्याको विरुद्धमा हामीले न्याय माग्नको लागि हामी सडकमा आउनु परेको छ। अब यो हामीले सांकेतिक रूपमा मात्र यो काम गरेका छौँ। हाम्रो आन्दोलन हामीले न्याय नपाएसम्म, आज हत्या गरिएका पत्रकारको परिवारले न्याय नपाएसम्म हामी सडकमा हुने कुरा पनि यहाँलाई जानकारी गराउनेछौँ र हामीलाई न्याय नमिलेसम्म यहाँहरू सबैले साथ र सहयोग गर्नुहुन्छ भन्ने समेत हामीले अपेक्षा गरेका छौँ। र यो विरोध र्याली तथा सभा हामीले किन गरिरहेका छौँ भन्ने विषयमा संक्षेपमा आफ्नो भनाइ राखिदिनका लागि नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सचिव प्रदीप परियारज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रेस स्वतन्त्रता मैत्री अभिवादन व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, आज हामी एउटा जटिल परिस्थितिमा नेपाल पत्रकार महासंघ एउटा गौरवमय इतिहास बोकेको नागरिक अगुवा संस्था आज 70 वर्ष पुगेको उपलक्ष्यमा स्थापना दिवस आज हामी उत्सव मनाउने तयारी गरिरहेका थियौँ। तर हिजो राजधानीमा आन्दोलनको नाममा भएको अराजकता र हिंसाबाट हामीले एकजना होनहार कर्मठ हाम्रा फोटो पत्रकारलाई गुमाउन पुग्यौँ। एबी न्युज टेलिभिजनमा कार्यरत श्रमजीवी पत्रकार हामीले गुमाएका छौँ। यो क्षणमा म उहाँको आत्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र स्वर्गीय रजकका परिवारको मा म हार्दिक समवेदना व्यक्त गर्दछु। अहिले हामी रहरले सडकमा आएको होइन, हामी न्याय माग्नको लागि, प्रेस स्वतन्त्रता रक्षाको लागि, नागरिक हक अधिकार रक्षाको लागि हामी सडकमा उत्रन बाध्य भएका छौँ। हामी कुनै वादको चाहिँ पक्षमा छैनौँ, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी नागरिक अधिकारको पक्षमा छौँ, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ। र जब जब प्रेस स्वतन्त्रतामाथि, पत्रकारहरूमाथि, सञ्चारगृहहरूमाथि आक्रमण हुन्छ तब तब हामी सडकमा उत्रिएर यसको प्रतिवाद गर्न बाध्य हुन्छौँ। यो हाम्रो साङ्केतिक यो जुलुस मात्रै हो। यदि आन्दोलनको नाममा अराजकता मच्चिँदै गयो भने नेपाली प्रेसले सडकबाटै त्यसको सशक्त प्रतिरोध गरेर जवाब दिने कुरामा साथीहरू ढुक्क हुनुहोस्। हामी किञ्चित यसबाट चाहिँ हामी कति पनि नडराइकन, विचलित नभइकन सशक्त ढङ्गले नेपाली प्रेस स्वतन्त्रताको लागि, नेपाली पत्रकारहरूको रक्षाको लागि, नेपाली सञ्चारगृहहरूको रक्षाको लागि सदैव हामी लडिरहनेछौँ। नागरिक अगुवा संस्था आज नेपाल पत्रकार महासंघले देशभरि यो आन्दोलनको नेतृत्व गरिरहेको छ। हामीले बिहान काठमाडौँमा हेऱ्यौँ, भृकुटी मण्डपमा एउटा सशक्त आन्दोलन भएर देशमा एउटा नयाँ सन्देश सञ्चार भएको छ। अब पत्रकारहरू चुप लागेर बस्ने छैनन्। हिजै कान्तिपुर टेलिभिजन र अन्य पोस्ट र पोस्ट दैनिकमा चाहिँ आन्दोलनकारीको नाममा भएको आक्रमण निन्दनीय छ र हामी माग गर्दछौँ स्वर्गीय हाम्रा पत्रकारको यो घटनाको एउटा क्रूर ढङ्गले आगो लगाएर एउटा रिपोर्टिङमा रहेको बेलामा हत्या गरिएको छ। यो घटनाको हामी छानबिनको माग गर्दछौँ र दोषीलाई कडाभन्दा कडाइको कारबाहीको माग गर्दछौँ र पीडित परिवारले, पीडित पत्रकारले न्याय नपाएसम्म हामी यो आन्दोलन रोक्ने छैनौँ र हामीले यो आन्दोलनलाई निरन्तरता दिनेछौँ। यो आन्दोलनको सुरुवात आज नेपाल पत्रकार महासंघको स्थापना दिवसको सन्दर्भमा भएको छ र यो आन्दोलनमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुहुने सम्पूर्ण तमाम झापालीहरूमा म नेपाल पत्रकार महासंघ झापाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र हामी 17 गते सम्पूर्ण सञ्चारकर्मीहरूले कालोपट्टि बाँधेर कार्यस्थलमा काम गर्ने अहिले भर्खरै नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले निर्णय गरेको छ र 18 गते हामी चन्द्रगढी सदरमुकाममा भेला भएर त्यहाँ हामी र्यालीसहित प्रमुख जिल्ला अधिकारीलाई यो घटनाको छानबिन र पीडित परिवारलाई न्यायको लागि, प्रेस स्वतन्त्रता रक्षाको लागि माग गर्दै हामी ज्ञापन पत्र बुझाउनेछौँ। त्यो क्षणमा पनि यहाँहरू सम्पूर्णको उपस्थितिको लागि म अनुरोध गर्दै अब यो बाँकी कार्यक्रमलाई अगाडि बढाइदिन हुन म सचिवज्यूलाई अनुरोध गर्दछु।
यो विरोध र्यालीलाई सम्बोधन गरिदिनका लागि झापा बारको तर्फबाट एवं नेपाल पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ तारामणि सापकोटा, म उहाँलाई सम्बोधनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापाली।
धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण साथीहरू। सर्वप्रथम त म तथाकथित राजा फर्काउने नाममा, राजा फर्काउने आन्दोलनका नाममा हाम्रा पत्रकार सुरेश रजकको जलाएर हत्या गरिएको छ, नृशंसपूर्वक हत्या गरिएको छ। यो हत्याको जति नै निन्दा गरे पनि कमै हुन्छ। म हाम्रा दिवंगत पत्रकार मित्र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामी पत्रकारहरूले आज दुर्भाग्यपूर्ण भन्नुपर्छ, हामीले साथ सहयोग दिएर यहीँ नजिकै हुनुहुन्छ दुर्गा प्रसाईजी, जसले जो जन कमान्डर हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरेको आन्दोलनमा हाम्रा पत्रकारको हत्या भएको छ, ताला लाएर हत्या गरिएको छ। त्यस कारणले चाहिँ हामी दुर्गा प्रसाईजीलाई चेतावनी दिन चाहन्छौँ, तपाईँ जन कमान्डर होइन। झापामा हामीले सोचेका थिएनौँ आफ्ताब आलम जन्मन्छ भनेर, तर हामी दुर्भाग्यपूर्ण भन्छौँ तपाईँलाई तपाईँको व्यवसाय सञ्चालन गर्नका लागि झापाली पत्रकारले साथ सहयोग दिएकै हुन्।
हाम्रो ठाउँमा केही विकास हुन्छ, प्रगति हुन्छ भने हामीले सहयोग गर्नुपर्छ भनेर गरेका हौँ। तर तपाईँलाई पत्रकार जलाउनका लागि हामीले सहयोग गरेको होइन, यो भ्रममा नपर्नु होला। त्यस कारणले चाहिँ दुर्गा प्रसाईजीलाई यदि राज्यले कुनै बल प्रयोग गरेर भए पनि, यदि कुनै तरिकाले तपाईँ जोगिनु भयो भने यो देशका तमाम श्रमजीवी पत्रकारले, न्यायप्रेमी पत्रकारले तपाईँलाई छोड्ने छैनन्। यसको हामी यसको पुरा न्याय निसाफ गरेर देशभरका पत्रकारले चाहिँ यसको निसाफ हिसाब किताब चुक्ता गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। र म कानुनको पनि विद्यार्थी भएको, बारको पनि सदस्य भएको नाताले म के आग्रह गर्न चाहन्छु भने राज्य पक्षले यो आन्दोलनका नाममा तथाकथित अराजकता जुन भिड भएको छ त्यसका नाममा त्यसमा संलग्न हुने जो कोही होस् तिनलाई चाहिँ कानुनी कठघरामा उभ्याउन सक्नुपर्छ। नभए लोकतन्त्रको अर्थ रहँदैन। हिजो हामीले भोगेका छौँ, तिम्रा पञ्चायत पनि देखेका छौँ, ज्ञानेन्द्रका पञ्चायत राजतन्त्र हामीले भोगेका छौँ, हाम्रो पुस्ताले भोगेका छौँ। त्यो बेला बोल्न कति पाइन्थ्यो, हामीले मजाले भोगेका छौँ। हामीले ज्ञानेन्द्रका सङ्कटकाल पनि देख्यौँ। त्यस कारणले हामी नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो लोकतन्त्रको ड्राइभिङ सिटमा बस्ने मान्छेहरूले गल्ती गरे भने त्यसको दोष लोकतन्त्रलाई जाँदैन। तिनलाई सच्याउन सकिन्छ, तिनलाई फेर्न सकिन्छ, तिनलाई परिवर्तन गर्न सकिन्छ। तर तपाईँले एउटा निरङ्कुश गोवन साँपलाई ल्याएर चाहिँ कुर्सीमा राख्नुभयो भने त्यसले डस्ने काम मात्रै गर्छ, त्यसलाई दुध खुवाएर पाल्ने काम गर्नुहुन्न। त्यस कारणले राजतन्त्र भनेको यो देशको लागि गोवन साँप हो, त्योभन्दा अरू केही चिज होइन। आज राजतन्त्र माग्नेहरूको यो हविगत छ, यो खालको दुर्दशा हुने र यो खालको अराजकता छ भने यदि कथम कदाचित यो देशमा कुनै राजा फर्किए ज्ञानेन्द्र भने हामीले मानिदिनु पर्ने त्यही पारसालाई राजा कसरी स्वीकार गर्न सकिन्छ? त्यस कारणले हिजो राजतन्त्रले के गरेको थियो, तपाईँ साथीहरू जो नयाँ पुस्ताका साथीहरूलाई खास गरी आग्रह गर्न चाहन्छु, हामी लोकतन्त्रका पहरेदार हौँ। यो देशको लोकतन्त्र स्थापनाका लागि, गणतन्त्र स्थापना गर्नका लागि देशका पत्रकारले रगत बगाएका छन् र जीवनको आहुति दिएका छन्, सङ्घर्ष गरेका छन्, कानुन व्यवसायले गरेका छन्, नागरिक समाजले गरेका छन्। खालि दलहरूले मात्रै, राजनीतिक पार्टीहरूको मात्रै भूमिका छ भन्ने हामीले ठान्नुहुन्न। त्यस कारणले यो लोकतन्त्रको, यो गणतन्त्रको यो व्यवस्थाको चाहिँ खराबी सच्याउने हो, हामीले नै हो जवाब दिने। र तर यो व्यवस्थालाई खबरदारी गर्दै यसको पक्षमा पनि हामीले चाहिँ जनतालाई सचेत गराउनु पर्छ भन्ने आह्वानसहित मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
सम्बोधन गरिदिनका लागि, संक्षिप्त सम्बोधनका लागि म मानवाधिकार सञ्जाल झापाका अध्यक्ष डाक्टर रूपक खनाललाई हार्दिक अनुरोध गर्दछु। डाक्टर रूपक खनाल उहाँ आउने क्रममा हुनुहुन्छ। म यसै गरी सम्बोधनका लागि नेपाल पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष गणेश पोखरेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नेपाल पत्रकार महासंघका सचिव। श्रद्धेय सञ्चारकर्मी साथीहरू, आदरणीय अग्रजहरू, साथीहरू, हामी आज नेपाल पत्रकार महासंघको स्थापना दिवसको दिन श्रद्धाञ्जली अर्पण गर्न भेला हुनु परेको छ। पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। यहाँहरूलाई सबैलाई थाहा पनि छ, हामी बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भनेर लडेका मान्छेहरू आज अभिव्यक्ति स्वतन्त्रता हुनु हुँदैन, बोल्न पाउनु हुँदैन भन्ने व्यवस्था ल्याउनुपर्छ भन्ने कुरा गर्नेहरूले पत्रकारलाई जलाएर हत्या गरेका छन्। भित्र मान्छे छ, आगो लगाएपछि खाली रहेको गेटलाई त्यस पछाडि बन्द गरेर हत्या गरिएको छ। यो हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर कारबाही गर्नका लागि हामी सरकारसँग जोरदार माग गर्दछौँ। त्यो हत्यामा संलग्नहरू अहिले पहिलेको जस्तो अवस्था होइन, कसले गर्यो भनेर पहिचान हुन नसक्ने गरेको अवस्था छैन। त्यो आन्दोलन गर्नेहरू, त्यो आन्दोलनमा सरिक हुनेहरू, अघि तारामणि मेरो अनन्य मित्रले भनिसक्नुभयो, तारामणिजीले भनिसक्नुभयो, हिजो हामीले राज संस्थाको शाही शासनको अवस्था खेपेर यहाँसम्म आइपुगेका हौँ। हामीले बोल्नका लागि, लेख्नका लागि हामीले लेखेका समाचारहरू कर्नेल र जर्नेलहरूबाट अनुमोदित गराएर लेख्नुपर्ने व्यवस्थाको विरुद्ध हामीले यो व्यवस्था ल्याएका हौँ। लोकतन्त्रको विरुद्ध उन्नत खालको लोकतन्त्र नै हुन्छ, राजतन्त्र यसको विकल्प होइन। अहिले शासन सत्ता सञ्चालन गर्नेहरूले केही कमी कमजोरी गरे होलान्, त्यो कमी कमजोरी गरे भने आवधिक निर्वाचन मार्फत 5 वर्षमा ती मान्छे हटाएर अर्को मान्छेलाई स्थापित गर्नका लागि पाउने व्यवस्था हामीले ल्याएका हौँ। यो व्यवस्थामा बोल्न पाइन्छ। म राजा ल्याउँछु भन्नका लागि पनि हामीले दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनहरूलाई छुट दिएका छौँ। उहाँहरूले भन्नुभएका कुरा हाम्रा सञ्चार माध्यममा लेखेका छौँ, भनेका छौँ, देखाएका छौँ। तर उहाँहरू त्यो बोल्न पाइँदैन भन्ने व्यवस्थाको वकालत गर्ने गरी अहिले सञ्चारकर्मीहरूलाई जिउँदै जलाउने काममा लाग्नु भएको छ। उहाँहरूले जुन यो हरकत गर्नुभएको छ, यो हरकतमा संलग्न जो जो भए पनि, उहाँहरूका संरक्षणमा रहेका जो जो मान्छे भए पनि ती मान्छेहरूलाई कारवाही गरिनुपर्छ र त्यो कारवाही नभएसम्म, दोषीले कारवाही नभोगेसम्म यो हाम्रो आन्दोलन जारी रहनेछ। नेपाल पत्रकार महासंघले आज देशैभरि हाम्रो एउटा सहकर्मीलाई जलाएको विरोधमा अहिले कार्यक्रमहरू गरिरहेको छ। हामी सबै सञ्चारकर्मीहरू यसमा अब लोकतन्त्रको पक्षमा, लेख्न पाउने पक्षमा, हिजोसम्म हामीले लेख्न बोल्न नपाउने गरेको अवस्था अन्त्य गरेको कुरालाई अब फेरि फिर्किएर लेख्न बोल्न नपाउने गरेको अवस्थामा जाने गरेको अवस्था छैन। केही भिजिल्यान्तेहरू, केही मण्डलेहरू प्रयोग गरेर दुई चार मान्छेको हत्या गर्लान्, दुई चार सञ्चारकर्मीको हत्या गर्लान्, तर तिमीहरूले बोल्न पाउँदैनौ भनेर गरिएका हत्याले एकजना सञ्चारकर्मी तिमीले मार्यौ भने त्यस्ता हजारौं सञ्चारकर्मीहरू हामी छौँ, अरू सञ्चारकर्मीहरू थपिनेछन्। त्यस मानेमा अहिले जुन ढङ्गले पत्रकारको हत्या गरिएको छ त्यसको घोर निन्दा र भर्त्सना गर्दै फेरि पनि हामी लोकतन्त्रको पक्षमा लेख्न, बोल्न र पढ्न पाउने गरेको व्यवस्थाको पक्षमा सदैव रहने गरेको कुरा यो मुक्ति चोकबाट उद्घोष पनि गर्न चाहन्छौँ। हामीले धेरैचोटि यहाँ प्रदर्शन गरेका थियौँ, अब यस्तो गर्नु नपर्ला भन्ने ठानेका थियौँ, तर राजतन्त्रको भूतले फेरि पनि हाम्रो एउटा साथीलाई खाएको छ। हामी उहाँको हत्या भएको छ र यो हत्यामा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ, परिवारप्रति समवेदना व्यक्त गर्छौँ र यो हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउन साथ दिनुहुनका लागि सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा अनुरोध पनि गर्छौँ र यहाँहरू सबैलाई हाम्रा पत्रकार महासंघका कार्यक्रमहरूमा ऐक्यबद्धताका साथ सहभागी भइदिन अनुरोध पनि गर्न चाहन्छु। बिदा चाहन्छु। धन्यवाद।
यसैगरी संक्षिप्त सम्बोधनका लागि म नेपाल पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष मोहन काजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस संक्षिप्त कोण सभाका अध्यक्ष नेपाल पत्रकार महासंघका झापाका अध्यक्षज्यू, अतिथिको रूपमा हाम्रा अग्रज सञ्चारकर्मीहरू मेरा मित्रहरू कृष्ण होमगाईजी, गणेश पोखरेलजी, तारामणि सापकोटाजी लगायत नेपाल पत्रकार महासंघका विभिन्न ओहदा र पदमा रहनुभएका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित तमाम विभिन्न प्रेस सङ्गठनसँग, प्रेसका विभिन्न सङ्गठनसँग आबद्ध नेता अग्रज पत्रकारहरू र तमाम आदरणीय झापाली सञ्चारकर्मी साथीहरू र टाढाटाढाबाट पनि हाम्रो पसलहरूबाट छेउ कुनाबाट पनि हाम्रो आवाजलाई सुनिरहनुभएका सम्पूर्ण बिर्तामोडवासीहरू, यहाँहरू सबैलाई लोकतान्त्रिक अभिवादन टक्राउन चाहन्छु। अघि नै भनिसक्नुभयो हाम्रा साथीहरूले, हाम्रा एकजना सञ्चारकर्मीहरू समाचार सङ्कलनको क्रममा काठमाडौँमा हिजो क्रूरतापूर्वक आततायीहरूले हत्या गरेका छन्। त्यसको विरुद्धमा अब आज हामी सङ्घर्षको मैदानमा उत्रिन बाध्य भएका छौँ। यो हाम्रो रहर होइन, बाध्यता हो। हामी सञ्चारकर्मीहरू आफ्नो न्युज रुममा बसेर समाचार लेख्न चाहन्छौँ। हाम्रा समाचारमाथि कसैले पनि कुनै बन्दुकका कुन्जाहरू नदेखाउन्, कसैले भय पनि नदेखाओस्, कसैले त्रास पनि नदेखाओस् र हामीले निर्भयपूर्वक आफ्नो कर्म कलम चलाउन पाउनुपर्छ भनेर हामी जहिले पनि शान्तिपूर्ण वातावरण चाहन्छौँ। तर तानाशाहहरू त्यसो चाहँदैनन्। तानाशाहहरू पत्रकारलाई धम्क्याउन चाहन्छन्, तानाशाहहरू बुटले दबाउन चाहन्छन्, तानाशाहहरू सबभन्दा पहिला प्रेसलाई निशाना बनाउन चाहन्छन्। हिजो राजाको शासन पनि हामीले हेऱ्यौँ, शाही सत्ताको शासन पनि हेऱ्यौँ। सबभन्दा पहिला प्रेसमाथि निशाना बनाइएको थियो, प्रेसमाथि दमन गरिएको थियो, प्रेसका कार्यालयहरू कब्जा गरिएका थिए। तिनै ज्ञानेन्द्र शाह हुन् जो आज पूर्व राजा कहलिएका छन् र सडकबाट फेरि आफ्नो आफ्नो धुनो सोझ्याउने ताउमा छन् र फेरि आफ्नो हातमा सत्ता लिने ताउरमाउर गरिरहेका छन्। तिनका सुण्ड मुसुण्डहरूले आज हिजो जुन सडकमा तमासा देखाए, जुन तमासाको क्रममा सबभन्दा पहिला प्रेसका साथीहरू निशाना बन्नुभयो, सुरेश रजकको हत्या भयो, जिउँदै जलाइयो। त्यस्तो नृशंस क्रूर हत्या गर्ने आतताईहरू, राजावादीहरूको म घोर भर्सना गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। यदि तिमीहरू एकजना पत्रकारलाई मारेर तमाम प्रेसको मुख बन्द गर्न चाहन्छौ भने, त्यो सोचिरहेका छौ भने त्यो तिमीहरूको भुल हुनेछ। आज देशभरका सञ्चारकर्मीहरू सुरेश रजक बनेर सडकमा आउन तयार छन्। सबै सञ्चारकर्मीहरू लोकतन्त्रको रक्षाको लागि, बोल्न पाउने हक अधिकारको रक्षाको लागि र व्यवस्थाको लागि। यो व्यवस्था भनेको कोही कसैको एकजनाको होइन, कोही कसैको व्यक्तिको तानाशाही लाद्ने व्यवस्था होइन। यदि तपाईँलाई मन पर्दैन काङ्ग्रेस भने तपाईँले एमालेको शासन ल्याउन सक्नुहुन्छ। यदि तपाईँलाई एमाले मन पर्दैन भने माओवादी ल्याउन सक्नुहुन्छ। यदि माओवादी मन पर्दैन भने तपाईँ राप्रपा पनि ल्याउन सक्नुहुन्छ। त्यस्तो सुन्दर व्यवस्थामाथि हमला बोल्ने र हिजोकै जस्तो एउटा बाउ राजा हुने, त्यसपछि बाउको सेकापछि छोरो राजा हुने, छोरोको सेकापछि नाति राजा हुने, तिनले राष्ट्रको सम्पत्तिमाथि दोहन गर्ने, मनमौजी गर्ने, हुकुमी शासन चलाउने व्यवस्था नेपाली जनतालाई चाहिएको छैन। त्यो कदापि ल्याउन दिइने पनि छैन। आम सञ्चारकर्मीहरू हिजोदेखि हामी यो विषयमा हामी सङ्घर्ष गर्दै आएका हौँ। र यदि सुरेश रजकको हत्याराहरूमाथि कारवाही हुँदैन भने हामी सडक छोड्ने छैनौँ, हामी आन्दोलन त्याग्ने छैनौँ। तिनीहरूमाथि कारवाही गर्न हामी सरकारलाई दबाब दिन चाहन्छौँ र सरकार पनि मुखदर्शक बन्नु हुँदैन। सरकारलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूले प्रेसको सुरक्षाको लागि पहल गर्नुहोस्। कुनै सञ्चारकर्मीले पनि असुरक्षित महसुस नगरोस्, भय महसुस नगरोस्। उसले आफ्नो कर्म गर्दाखेरि, सञ्चार कर्म गर्दाखेरि उसलाई कसैको त्रास पनि नहोस्, निर्भयपूर्वक स्वतन्त्रपूर्वक लेख्न पाओस्, बोल्न पाओस्। त्यसको वातावरण सरकारले तय गर्नुपर्छ। र अघि तारामणिजीले भन्नुभएको थियो, गणेशजीले पनि भन्नुभएको थियो, हामी आफूले लडेर रहेको व्यवस्थाको रक्षाको लागि हामी सञ्चारकर्मीहरू आज टाउकोमा कालो फेटा बाँधेर उभिएका छौँ र यसका लागि तमाम सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र सञ्चारकर्मी साथीहरू, तपाईँहरू कतिपय नयाँ पुस्ताको हुनुहुन्छ, कति पुरानो पुस्ताको हुनुहुन्छ, कोही मध्यम पुस्ताको हुनुहुन्छ। नयाँ पुस्ताका साथीहरूले हिजोको तानाशाही व्यवस्था देख्नु भएन, भोग्नु भएन, तर हामीले भोगेका छौँ। तानाशाही व्यवस्थाको जेल भोगेका छौँ, हिरासत भोगेका छौँ, धरपकड बेहोरेका छौँ। तिनको शासन कस्तो दुर्दशापूर्ण हुन्छ, कस्तो बर्बर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँहरूले पनि हिजोको दिनमा पहिलो दिनमा अनुभव गर्नुभयो राजावादीहरूको कस्तो हुन्छ बेहोरा भन्ने कुरा। त्यस्तो बेहोरा भएको शासन आउन दिइने छैन, दिन हुँदैन भन्ने कुरामा तपाईँहरूको पनि कलम चलोस् भन्ने आह्वान गर्दै म सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारमा पनि म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र यस सभामा आउनुहुने सबै साथीहरूलाई पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। र यस पछाडि हाम्रो अन्तिम सम्बोधन रहेको छ र म यहाँ जानकारी गराउन चाहन्छु, हाम्रो बिचमा झापामा रहेका सबै पत्रकारजन्य सङ्घ सङ्गठनहरू, प्रेस क्लबहरू, बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष सौम्या उपस्थित हुनुभएको छ। पत्रकारजन्य सबै झापाली सङ्घ सङ्गठनहरूको ऐक्यबद्धता रहेको पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र यो ऐक्यबद्धताको लागि म सबैलाई धन्यवाद समेत दिन चाहन्छु। र सम्बोधनका लागि म पत्रकार महासङ्घका पूर्व अध्यक्ष कृष्ण हुमागाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक पत्रकार महासङ्घका सचिवज्यू, पत्रकार महासङ्घका आजको कार्यक्रमका अध्यक्ष एकराज गिरीज्यू, पत्रकार महासङ्घका पूर्व सभापतिज्यूहरू मोहनजी, गणेशजी, तारामणिजी, अग्रज पत्रकारहरू र समकालीन साथीहरू। मैले भनिरहनु पर्ने धेरै कुरा छैन, साथीहरूले भनिसक्नु भएको छ कि म एउटा कुरा के यहाँलाई स्मरण गराउन चाहन्छु भने आजभन्दा 20 वर्ष अगाडि यही चौतारोमा, यही मुक्ति चोकमा उभिएर यिनै राजाको निरङ्कुशताको विरुद्ध हामीले शङ्खघोष गरेका थियौँ। 61 माघ 19 गते पछाडि यिनले सम्पूर्ण सत्ता आफ्नो हातमा लिएर प्रेसमाथि प्रतिबन्ध लगाएर रेडियो स्टेसन, पत्रिकाको अफिसमा आर्मीलाई पठाएर राजाको विषयमा लेख्छस् भने लेख, लेख्दैनस् भने फुलबारी गोडेको समाचार लेख भनेर चाहिँ हाम्रा कञ्चटमा पिस्तोल ताकेको हामीले बिर्सेका छैनौँ। नयाँ पुस्ताका साथीहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई म के सम्झाउन चाहन्छु भने तपाईँहरूलाई पुरानो कुरो थाहा छैन भने इतिहास पढ्नुहोस्, च्याट जिपिटीलाई सोध्नुहोस्, एआईलाई सोध्नुहोस्, 61 माघ 19 पछाडि राजाले के गरे भन्दा त्यसले बताइदिइहाल्छ। अहिलेको प्रविधिको युगमा यो निरङ्कुशताको विरुद्धको सङ्घर्ष फेरि पनि हामीले हाम्रो पुस्ताले लड्यौँ।
हामी पटक पटक जेल गयौँ, हिरासत गयौँ, कस्टडी गयौँ, निर्वासित भयौँ, यो देशमा बस्न पाएनौँ। तपाईँहरूको पुस्ताले यो भोग्नु नपरोस् भन्नका निमित्त फेरि हामीले चनाखो हुनु परेको छ। हामीले आफ्ना फेसबुकमा, इन्स्टाग्राममा, तपाईँको एक्समा लेख्दाखेरि यो चाहिँ नि राजतन्त्रलाई, निरङ्कुश अधिनायकवादलाई प्रश्रय पुग्ने गरी हामीले लेख्नु हुँदैन। यसको इतिहास हेर्नुहोस्। म पुरानो कालखण्डमा जान्न, रक्तमुच्छिल रगतको आलमा षड्यन्त्रै षड्यन्त्रमा भण्डारखाल पर्व, अरौ पर्व, कोत पर्व, षड्यन्त्रै षड्यन्त्रको दुर्गन्ध पिप कुहिएको पिपमा हुर्केको राजतन्त्र 2007 सालमा भागेर दिल्ली गएको राजतन्त्रलाई नेपाली काङ्ग्रेसले फिर्काएर ल्याएर चाहिँ नि गद्दीमा बसायो। एउटा भुल त्यहाँ भएको थियो। त्यसले 17 सालमा 2/3 बहुमतको सरकारलाई सैनिक बलमा निलिदियो। फेरि 30 वर्ष पञ्चायतले चाहिँ नेपाली जनतालाई दासता चाहिँ लाद्यो। 240 वर्षमा संसार युरोप, अमेरिका, फ्रान्स, बेलायत, जर्मन, जापान कहाँ पुगे? 240 वर्ष तपाईँको चाहिँ पुरानो पुस्ता आफ्ना बुवा आमालाई घरमा गएर सोध्नुहोस्, पुरानो पुस्ताका साथीहरूलाई थाहा छ हाम्रो स्थिति के रह्यो। राजतन्त्रले त्यही गरो। त्यस पछाडि 2017 साल पुस 1 गते प्रजातन्त्र खाइदियो। 30 वर्ष सङ्घर्ष गरेर फेरि परिवर्तन ल्याइयो। 46 सालमा संवैधानिक भएर बस्यो। वामपन्थीहरू मानेका थिएनन्। नेपाली काङ्ग्रेसले सदस्यता देखाएर तपाईँको चाहिँ नि संवैधानिक भएर बस्छ भने दिउँ न त भनेर बस्न दिए। वंश सखाप गरेर ज्ञानेन्द्रले 61 माघ 19 गते फेरि जनताको सम्पूर्ण अधिकार खोसिदिए। त्यही बेला माओवादी भन्दै थियो यिनलाई जेल हालेर यिनको सारा सम्पत्ति राष्ट्रियकरण गरेर यिनलाई जेलमा हाल्नुपर्छ भन्दै थियो। गिरिजा प्रसाद कोइरालाले कृष्ण प्रसाद सिटौला यही जिल्लाको जिउँदो हुनुहुन्छ, दरबारबाट विदाई गर्न जाँदा मेरो श्रीपेज लान्छु नि, राजदण्ड लान्छु नि भन्दा हिजो राणाहरूले श्रीपेज लगे, राजदण्ड लगे, कहाँ बेचे खाए मासे छैन, म्युजियममा राखियो भने इतिहास सम्म यो चाहिँ जनताले हेर्छन्, यो यहीँ राख्नुपर्छ भनेर विदा गर्दा पत्रकार सम्मेलन गरेर आफै गाडी हाँकेर हिँडेको होइन यो ज्ञानेन्द्र शाह, यो पूर्व राजा होइन, पूर्व भनेपछि वर्तमान हुन्छ। यो शाह वंशका अन्तिम राजा लेख्नु साथीहरू। शाह वंशका, लिच्छवी वंशका थिए, सेन वंशका थिए, मल्ल वंशका थिए, यलम्बर वंशका, विभिन्न वंशका राजाहरू थिए। अन्तिम राजा थिए भनेदेखि ज्ञानेन्द्र शाह शाह वंशका अन्तिम राजा हुन्। पत्रकार साथीहरूले पूर्व लेख्ने कामै छैन, अन्तिम राजा लेख्ने हो, यहाँदेखि यता आउँदैन। र यिनको अहिलेको राजावादीहरूको वाद होइन, राजा फिलोसफी छ, दस्तावेज छ, दर्शन छ, राजाको चिन्तन छ, घोषणापत्र छ, के छ र वाद हो यो? यो वाद होइन, यो अराजकता हो, यो आतंक हो, यो सामन्तवाद हो। वाद हो भने सामन्तवाद हो। राजाको के छ देश विकास गर्ने मोडल देखेको होइन हामीले। यिनको हेर्नुहोस्, हिजो 43 सालमा पदम ठाकुर राठीलाई गोली हान्ने भूमिगत गिरोहको नायकको ज्ञानेन्द्र शाह हिजो 61 माघ 19 पछाडि नेपाली सञ्चार माध्यमको अफिसहरूमा पत्रकारमाथि चाहिँ टेलिफोन काट्ने, इन्टरनेट काट्ने, सबै ध्वस्त अन्धकार बनाएर चाहिँ नेपाली जनतालाई मध्ययुगीन दास्तामा धकेल्ने यिनको पहिलो प्रारूपै पहिलो दिनको आन्दोलनमा देखियो। कान्तिपुरमाथि हमला, अन्नपूर्ण पोस्टमाथि हमला, पत्रकारको चाहिँ तपाईँको भिडियो खिचो आगो लाउँदै गरेको भनेर चाहिँ चाबी लाएर कोठाभित्र आगो लगाएर चाहिँ जिउँदै जलाएर मार्ने, यस्तो पनि हुन्छ। के का लागि आन्दोलन, कसले गरेको आन्दोलन अरे भने कस्तो जनआन्दोलन? जनताको अधिकारका लागि गरिने आन्दोलन जनआन्दोलन हुन्छ। पत्रकार साथीहरूले ध्यान दिएर सुन्नुहोला। जनताको अधिकार प्राप्ति र जनताको अधिकारको रक्षाका लागि गरिने आन्दोलन जनआन्दोलन। एउटा सामन्ती रजौटाको अधिकारको लागि गरिने यो कस्तो जनआन्दोलन हो? यो शाही सत्ताका मतियार पाल्तुहरूले जी हजुरी चाकडी चम्चागिरी गरेर खाने यो च्याखे दाउ हो, आन्दोलन होइन। आन्दोलन त जनताको अधिकारको निमित्त हुन्छ, राजाको अधिकारको लागि आन्दोलन हुन्छ। जनताको छोरो राज्यको सर्वोच्च निकायमा पुग्न पाउने, आफै राष्ट्रपति हुन पाउने, आफै प्रधानमन्त्री हुन पाउने यो अवस्था सिर्जना हुँदाहुँदै हामी रैती हुन्छौँ, हामी तिम्रो दास हुन्छौँ, हामी तिम्रो कारिन्दा हुन्छौँ भनेर चाहिँ सडकमा निस्किनेहरू बिचरा तिनको चेतना छैन, अचेतन छन् कि त तिनले बुझेकै छैनन्। किन बुझेका छैनन् भने म प्रमाणित गरिदिन्छु। राजा ल्याउँछौँ भनेर हिँडेकाहरूले बेलुका भात भटनी लुटेर रक्सी लिएर घर पुगे। ल हेर्नुहोस् यिनको हालत। ल्याए राजा, यही हो अराजकता। सम्पूर्ण व्यवसायीहरूले रेड लेबल मात्रै होइन, त्यहाँ त खुकुरी पनि बोक्दै थिए, बियर पनि बोक्दै थिए। हेर्नुहोस् न भिडियो राम्ररी, त्यतातिर नजाउँ। त्यसो हुँदाखेरि व्यवसायीहरूले स्वतन्त्रतापूर्वक निर्भयतापूर्वक व्यापार व्यवसाय गरेर खान पाउनुपर्छ। नागरिकहरूले, पत्रकारहरूले निर्भयतापूर्वक लेख्न पाउनुपर्छ। लोकतन्त्रमा प्रधानमन्त्री केपी ओलीको विरुद्धमा चित्त नबुझे लेख्न पाइन्छ, राष्ट्रपतिको विरुद्ध लेख्न पाइन्छ, ज्ञानेन्द्रको विरुद्ध लेख्न पाइएको थियो। पञ्चायतकालमा राजाको विरुद्ध, पञ्चायती व्यवस्थाको विरुद्ध लेख्न पाइन्थ्यो। यही ठाउँमा 46 सालको तपाईँको चाहिँ फागुन 7 गते यहाँ झन्डा गाड्दाखेरि कुटाइ खाइएको छ, खाद्य गोदाममा थुनामा परिएको छ। यिनको शास्ति भुक्तमान हाम्रा पिता पुर्खाले भोगे, हामीले भोग्यौँ। अब हामी हाम्रा भाइ बहिना, हाम्रा छोरा पुस्ताले, नाति पुस्ताले यसको अत्याचार भोग्नु नपरोस् भन्नका निमित्त हामी चनाखो हुनुपर्छ। अब जनताको छोरो यो रेसको सर्वोच्च पद कहाँ हो त्यहाँसम्म पुग्छ। कुनै सामन्ती राजा रजौटाको सन्तान अब अन्तिम राजाको सन्तान त्यहाँ पुग्दैन। र यिनले बढी जोरी खोजे भने सरकारलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, एउटा जनआन्दोलनको विगतदेखिकै एउटा चाहिँ लडाकु योद्धाको रूपमा हामीले भूमिका निर्वाह गरेको हुँदा ज्ञानेन्द्र शाहको राजधानी सरकारले अविलम्ब रद्द गरोस् र यिनलाई निवारक नजरबन्दमा राखेर यिनले गरेको गतिविधिको क्षतिपूर्ति यीबाट भराउनुपर्छ। होइन व्यापार गरेर खाने, शासन सत्ता पनि गुन्डागर्दी गरेर चलाउँछु भन्छन् भने यिनको टोबाको कम्पनी, सूर्य टोबाको कम्पनी, तपाईँको श्रीपर्दी ट्रेडिङ, दमकको चिया बगान, जनताले त्यसमाथि हस्तक्षेप गरे भने ज्ञानेन्द्र शाह कहाँ लुक्छन्? 15 टन सुन यिनको निर्मल निवासभित्र छ। तिनै लुट्ने मान्छेहरूलाई भोलि त्यहाँभित्र सुन्छ जा भन्न अर्काले लगाइदियो भने ज्ञानेन्द्रको चित्लो भुत्लो केही रहँदैन। तर हामी त्यो चाहँदैनौँ, त्यो नहोस् भन्न चाहन्छौँ। कर तिरेर उसले पनि यो देशभित्र बस्न पाउनुपर्छ भन्ने मान्यताका आधारमा हिजो लोकतान्त्रिक सरकारले बस्न दिएको हो। यो कुरो बुझ्नुपर्छ ज्ञानेन्द्र शाह र तिनका दलाल भाट भरौटाहरूले। म त तिनका भरियालाई गाली नै गर्दिनँ, सिधै ज्ञानेन्द्रलाई भन्ने हो, थुन्नु पर्यो सरकारले। यो अराजक गुन्डागर्दी चलाउने अपराधीलाई किन सरकारले थुन्न सक्दैन? अविलम्ब थुन्नुपर्छ। यो कुरामा सञ्चारकर्मी साथीहरूले पनि सरकारको ध्यान आकर्षण गराउनु पर्दछ। र हिजोको दिनमा सुरक्षाकर्मीहरूलाई ठाडै पेलेर जाँदाखेरि पनि नेपालका सुरक्षाकर्मीहरूले हामी लोकतान्त्रिक सरकारका सुरक्षाकर्मी हौँ भनेर जुन संयमता अपनायो, त्यो संयमतालाई ती अराजक गुन्डागर्दीहरूले, अराजक तानाशाह, पूर्व तानाशाह होइन यो, अहिले पनि तानाशाही चरित्रै छ ज्ञानेन्द्रको। ज्ञानेन्द्रले कान खोलेर सुनोस्, सञ्चार माध्यम मार्फत पुगोस् त्यसको निर्मल निवासमा। फेरि पनि नेपाली जनताको साहस र धैर्यतालाई कमजोरी ठान्छ भने म त यति भन्छु, संसारमा राजा राजतन्त्रको अन्त्य हुँदा जनताले तिनको टाउको गिनेका छन्, तिनको चिहान तिनका घरभित्रै बनाइदिएका छन्। त्यो स्थिति नआओस्, हिंसाको पक्षमा हामी छैनौँ। विश्व राजनैतिक इतिहासलाई ज्ञानेन्द्रका भरौटेहरूले पढुन्। ज्ञानेन्द्र त पढ्दै पढ्दैन, बेलुका रक्सी खाएर बस्छ, त्यसले पनि भरौटेहरूबाट सुनोस् के हो यो संसारको कुरो, यसो भन्छन् नि त भन्ने कुरा बुझेर ज्ञानेन्द्रले आफूलाई सच्याएर अविलम्ब सरकार समक्ष आत्मसमर्पण गरेर गिरफ्तारी दियोस्। मैले गल्ती गरेँ, म अब यसो गर्दिनँ भन्छ भने एकपटक फेरि यो देशभित्र जेलभित्र चाहिँ बस्न पाउँछ। होइन अराजकता मचाउँछ भने ज्ञानेन्द्रको अन्त्य पनि टाढा छैन भन्ने भनाइ राख्दै तपाईँ साथीहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। प्रेस स्वतन्त्रता जिन्दाबाद। अधिनायकवाद चाहिँदैन, पत्रकार मार्न पाइँदैन।
मानवाधिकारवादीहरूको तर्फबाट ऐक्यबद्धता जनाइदिनको लागि हाम्रो बीचमा मानवाधिकार सञ्जाल झापाका अध्यक्ष डाक्टर रूपक खनालको उपस्थिति भएको छ। म उहाँलाई ऐक्यबद्धता मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद रञ्जितजी। आजको यस पत्रकार महासंघ झापाको विरोध र्यालीमा मानवाधिकार कर्मीको तर्फबाट, मानवाधिकार सञ्जाल झापाको तर्फबाट यस कार्यक्रमप्रति हाम्रो एकबद्धता छ। मानव अधिकारको क्षेत्रभित्र बसेर बोल्नु पर्दा हामीले मानव भएर बाँच्न पाउने अधिकार हामीसँग छ। त्यसो हुँदा यी हिंसात्मक कार्यक्रमहरूप्रति हामी अधिकार कर्मीहरू घोर भर्त्सना गर्दछौँ र यस्ता हिंसात्मक कार्यक्रमहरू हुनु हुँदैन, किनभने मानिसले मानिस भएर बाँच्न पाउनु पर्दछ र हामीले स्वतन्त्रपूर्वक हेलडुल गर्न पाउनु पर्दछ। हाम्रा व्यक्तिगत अधिकारहरू हामीले स्थापित गर्नुपर्दछ। यी कुराहरूमा हामी जहिले पनि सजग छौँ। हुन त अधिकार कर्मीहरूले बोल्ने भन्दा पनि अनुगमन बढी गर्ने भएको हुँदा यहाँ म तपाईँहरू समक्ष हामी अहिले देखिएको जुन गतिविधि छ, हाम्रो प्रेस विज्ञप्ति निस्किसकेको छ। हामीले यस हिंसात्मक कार्यक्रमको विरुद्धमा प्रेस विज्ञप्ति जारी गरिसकेको छौँ। सायद म साथीहरूसँग पनि त्यो प्रेस विज्ञप्ति हाम्रो केन्द्रीय कार्यालयबाट आइसकेको छ, हामी त्यो यहाँ प्रस्तुत गर्दछौँ। किनभने हिजो मानवाधिकार अनुगमन गर्न गएका मानवाधिकार कर्मीमाथि पनि दुर्व्यवहार भएको हामीले समाचार पाएका छौँ। त्यसो हुँदा यस्ता क्रियाकलापहरूलाई हामी घोर भर्त्सना गर्दै पत्रकार महासङ्घको यस कार्यक्रमप्रति हाम्रो ऐक्यबद्धता जानकारी गराउँदछौँ। धन्यवाद।
हाम्रो बीचमा प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर, फोनिक्स, नारी सञ्चार गृह, सञ्चारिका समूह, झापाका प्रेस क्लबहरू र पत्रकारजन्य सङ्घ सङ्गठनहरूका अध्यक्षसहित प्रतिनिधिहरूको यहाँ उपस्थिति भएको छ। यो विरोध र्यालीमा एकबद्धता जनाउनका लागि म उहाँहरूलाई नेपाल पत्रकार महासंघ झापाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म यहाँलाई सूचना भन्न चाहन्छु, 17 गते हामी पत्रकार हत्याको विरोधमा 17 गते कालो पट्टी बाँधेर काम गर्नेछौँ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र 18 गते हामी जिल्ला प्रशासन कार्यालय झापामा र्याली सहित ज्ञापन पत्र बुझाउनेछौँ र त्यो समय हामी फेरि जानकारी गराउनेछौँ। 18 गते सम्पूर्ण झापाली सञ्चारकर्मीहरूलाई सदरमुकाममा भेला भइदिनको लागि पनि अनुरोध गर्छु र यो विरोध र्यालीमा सहभागी भई यो विरोध र्यालीलाई सफल बनाउनको लागि योगदान गर्नुहुने सबैप्रति धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।